को आफ्नो प्रक्रिया हुन्छ, आफ्नो नियम हुन्छ। त्यो नियम, त्यो प्रक्रिया र त्यो सिद्धान्तलाई अवलम्बन नगरिकन, त्यसलाई कार्यान्वयन नगरिकन हामीले समृद्धि र सुख प्राप्त गर्न सकिँदैन। आवश्यकता, यो राष्ट्रका आवश्यकताका वस्तुहरूलाई हामीले उत्पादन गर्न सक्नुपर्छ। प्रशस्त मात्रामा चाहिँ हामीले उत्पादन गर्न सक्नुपर्छ। हामीले खाद्यान्नको उत्पादन गर्नु पर्यो। हामीले जनताका दैनिक आवश्यकताका वस्तुहरूको चाहिँ पर्याप्त मात्रामा चाहिँ हामीले उत्पादन गर्न सक्नु पर्यो। हामीले उत्पादन गर्न सकेनौँ भने हामी समृद्धि हासिल गर्न सक्दैनौँ चाहिँ। त्यसमा जोडिएको हुन्छ। हामीले कति उत्पादन गर्छौँ र कति उत्पादन गरिरहेका छौँ भन्ने कुरा। त्यसकारणले हाम्रो कृषि उत्पादनहरू र अन्य उत्पादनहरू हाम्रो कम छ, थोरै छ, हामीले गर्न सकिरहेका छैनौँ। गरिरहेका पनि जो उत्पादन गरिरहेका थिए ती पनि चाहिँ अब बन्द हुन गइरहेका छन्। त्यसकारणले हाम्रो दरिद्रताको कारण त्यहाँ हो, त्यो हाम्रो उत्पादनसित अनिवार्य रूपमा जोडिएको छ। त्यसकारणले हामीले समृद्ध हुनु छ भने हामीले उत्पादनमा वृद्धि गर्न जरुरी छ। एउटा दोस्रो कुरा, हामीले उत्पादन गरेर मात्रै पनि हामी समृद्ध हुँदैनौँ चाहिँ। हामीले त्यो उत्पादित वस्तुहरूलाई बजारसम्म, जनतासम्म, ग्राहकसम्म पुर्याउन सक्नुपर्छ। त्यो आन्तरिक बजार होस् वा यो विश्व बजार होस्, त्यहाँसम्म पुर्याउन सक्नुपर्छ। हामीले हाम्रा उत्पादित वस्तुहरू बजारसम्म पुर्याउन सकेनौँ भने पनि हामीले समृद्धि हासिल गर्न सक्दैनौँ। हामीले जनताका आवश्यकता पुरा गर्न सक्दैनौँ, उल्टिन्छ। त्यसकारणले दोस्रो चाहिँ हाम्रो समृद्धिको लागि यातायातको चाहिँ व्यवस्था भएन भने पनि हाम्रो उत्पादित वस्तुहरू चाहिँ हामीले बजारसम्म पुर्याउन सक्दैनौँ। अब मुस्ताङमा स्याउ फल्छ, तर स्याउलाई बजारसम्म ल्याउनु पर्यो, त त्यसको लागि त बाटोघाटो चाहियो। उत्पादन कसरी गर्ने, कुन कुन क्षेत्रमा हामीले उत्पादन गर्न सकिन्छ र उत्पादन चाहिँ भइरहेको छैन, ती क्षेत्रहरूको पहिचान गर्ने र उत्पादन वृद्धि गर्ने, उत्पादन गर्ने। दोस्रो चाहिँ ती उत्पादित वस्तुहरूलाई चाहिँ हामीले बजारसम्म पुर्याउने, कसरी पुर्याउन सकिन्छ, बजार कहाँ कहाँ छ त्यसको खोज गर्ने। त्यही कारण एउटा बजारीको समस्या, त्यसलाई हामी निकासी भनौँ अथवा चाहिँ बजारसम्म पुर्याउने भनौँ हाम्रा वस्तुहरूलाई। र यो एउटा समृद्धि र सुखको निम्ति आवश्यक छ। पनि सहभागी हुने अवसर दिनुभएकोमा म
भन्ने यस्तो राख्न चाहन्छु। जस्तो केही निर्भर, केरामा आत्मनिर्भर, माछामा आत्मनिर्भर नीतिगत तहबाटै गर्नुपर्छ, यो भएको छैन। त्यस कारणले जबसम्म यस्ता कुरा अहिले भन्नुभयो सरोज सरले, कुखुरामा आत्मनिर्भर भनेको के? मासु दार्जिलिङबाट ल्याउँछौँ, कसरी आत्मनिर्भर भयो? त्यसको लागि चाहिने।
अनि नेतागणहरू र यस शिक्षार्थी, प्रशिक्षक र अन्य मित्रहरू, समृद्ध नेपाल र सुखी नेपाली, किनभने हाम्रो नेपाल समृद्ध छैन, विकसित छैन, यो पिछडिएको अवस्थामा छ र यो गरिब मुलुक मध्येमा पर्छ। त्यसकारणले आजको राष्ट्रिय आवश्यकता भनेको समृद्धि हो। हामीले यो राष्ट्रलाई गरिबी, पछौटेपनबाट कसरी माथि उठाउने र यसलाई समृद्ध बनाउने, यो जनताको आकाङ्क्षा हो। यो दरिद्रताबाट मुक्ति चाहन्छन्। दोस्रो, यही दरिद्रता, यो पछौटेपनको कारणले गर्दाखेरि नेपाली जनताहरू दुखी छन्, सुखी छैनन्। सबैको मनमा पीडा छ, हरेक परिवार दुखित छ। त्यसकारण हामी यो दुःखबाट यो पीडाबाट पनि हामी मुक्ति चाहन्छौँ, त्यस कारण त्यसलाई हामी सुख भन्छौँ। त्यस कारण अहिलेको राष्ट्रिय आकाङ्क्षा, जनताहरूको चाहना भनेको समृद्धि र सुख हो। अब प्रश्न
स्केलमा माग गर्यो भने अथवा उसले चाहिँ मलाई यति दियो भनेर कसैले हो र व्यावसायिक रूपमा हामी गर्छौँ भन्दाखेरि पनि 2 बिघा 4 केमा लैजाने, हामीले उत्पादन गर्छौँ आधा ट्रक, उसले माग्यो एक ट्रक, अथवा बाहिर निकासी गर्दाखेरि जहाजमा चाहिँ आधी जहाज मात्रै हुने भयो भने हुन त जहाज चढाएको छैन मैले, त्यो आधी के हालेर लैजाने? र त्यसको लागि चाहिँ एउटा नीतिगत निर्णय चाहिँ नि हुनद्वारा आधी तेरो सामान आधी भयो, मैले पनि आधी पैसा लिन्छु त भन्दैन।
लाग्छ यी दिशामा चाहिँ हामीले यहाँ देशको औद्योगिक त्यो चाहिँ सञ्चार सूचना हामीले नीति कानुनहरू बनाउन जरुरी छ। सायद यी विषयसित जोडिएर अलिकति यहाँ
रोगीलाई चाहिँ रोगी चरालाई औषधि गरिदिनुहोस्, रोगै नहुनेलाई चाहिँ औषधि राम्रो भएन होइन।
विक्रम राणाज्यूलाई धन्यवाद दिन चाहन्छु र उहाँको
पर्यो, बजारको नलेज हुनु पर्यो, व्यापारका नियमहरू थाहा हुनु पर्यो, उत्पादनका नियमहरू हामीलाई थाहा हुनु पर्यो। त्यस कारणले त्यसलाई हामीले एउटै उसमा भन्दाखेरि हामीमा दक्ष जनशक्ति हुनु पर्यो। त्यही आज यो जुन हामीले यी नीतिहरूलाई पनि अध्ययन गर्ने, त्यसलाई सच्याउने र यो राष्ट्रलाई समृद्ध बनाउने किसिमको हाम्रो अर्थनीति, औद्योगिक नीति, यी नीति बनाउन जरुरी छ। अब हामीले
यो चाहिँ हाम्रो आकृति मैले साल हालेको।
यो हाम्रो व्यापारसित, यो हाम्रो समृद्धिसित, यो हाम्रो सुखसित जोडिएको छ। यहाँ हाम्रा व्यवसायहरूको, जनताको सुखसित। अब यो ढाँटले हामीलाई दुःख दिइरहेछ भन्ने यहाँ कुराहरू आयो। यदि हामीले निकासी अथवा बजारको प्रवर्धन गर्नु छ र हामीले ग्राहकलाई पनि सुख दिने, अब हाम्रो व्यवसायहरूलाई पनि सुख दिनेको गर्नु छ भने अब यो ढाँट सम्बन्धी जो नीति छ सरकारको, राज्यको, त्यसलाई सोच्न जरुरी छ, त्यसलाई बदल्न जरुरी छ। अथवा यो ढाँटलाई यस्तो ढङ्गले चाहिँ व्यवस्थित गर्नु पऱ्यो कि त्यसले यहाँका व्यवसायहरूलाई, यहाँका जनताहरूलाई, चितवनका मात्रै नभएर देशभरिका, यो ढाँटहरू त देशभरि छन् ठाउँ ठाउँमा, त्यही कारण यस बारेमा पुनर्विचार गर्नुपर्छ, सोच्नुपर्छ भन्ने पनि यहाँ कुरा उठेको छ। यो विषयमा लामो समयदेखि यो छलफल चलिरहेको छ। अब यो अवसरमा म यहाँका मित्रहरूलाई यो ढाँटलाई सार्ने, त्यसलाई जिरो पोइन्टमा लैजाने वा यसलाई पुरै हटाइदिने ढङ्गको राज्यद्वारा त्यस किसिमको नीति बनोस् भन्ने कुरामा मेरो तर्फबाट हुने सहयोग म पुरै गर्नेछु। र अहिले कम्तीमा पनि अब यसलाई जिरो पोइन्टमा लैजाने एउटा प्रक्रियाको सुरुवात भएको छ। लाग्छ यो छिटै नै हामीले यसलाई पुरै हटाउन नसके पनि यसलाई जिरो पोइन्टमा लैजानेमा हामी सफल हुन्छौँ भन्ने मलाई लाग्छ। यसबारेमा मेरो तर्फबाट पनि म पहल गर्नेछु। र अर्को
धन्यवाद। मगर समाज।
व्यवसाय हुनु छ, हामी एउटा सफल उद्यमी हुनु छ भने हामीले त्यसबारेको नलेज हुनु पर्यो। त्यस कारणले चाहिँ समृद्धिको निम्ति एउटा दक्ष जनशक्ति हामीले उत्पादन गर्न जरुरी छ। त्यस कारण हाम्रो शिक्षा नीति हाम्रो त्यो अनुरूपको हुनु पर्यो। दक्ष जनशक्ति अहिलेको आवश्यकता, यो देशलाई समृद्ध बनाउने चाहिँ, यो देशलाई चाहिँ अगाडि बढाउने सक्ने चाहिँ त्यस्तो दक्ष जनशक्ति, त्यस्ता प्राविधिज्ञहरू, त्यस्ता विज्ञहरू, त्यस्तो ज्ञान भएका, त्यस्तो गुण भएका चाहिँ दक्ष जनशक्ति हामीसँग भएन भने पनि अरू सबै शर्तहरू हामीले पुरा गरेर पनि चाहिँ यो शर्त हामीले पुरा गरेका गर्दैनौँ भने पनि चाहिँ समृद्धि सम्भव छैन चाहिँ। त्यस कारणले यसलाई निर्यातमुखी कसरी बनाउने चाहिँ, यदि हामी समृद्ध हुनु छ भने आयात अरूमा चाहिँ निर्भर, परनिर्भर भएर चाहिँ हामी समृद्ध हुन सक्दैनौँ चाहिँ। हामी आत्मनिर्भर हुनुको निम्ति हामीले उत्पादन गर्नु पर्यो, उत्पादनलाई बजारसम्म पुर्याउनु पर्यो भने चाहिँ त्यो निर्यात हामीले गर्न सक्नु पर्यो विश्व बजारमा चाहिँ। आज त दुनियाँ त एउटा भूमिकृत भएको छ, एकीकृत भएको छ। त्यसकारणले हामीले अरबौँ ग्राहकहरूसम्म चाहिँ हाम्रा वस्तुहरू कसरी पुर्याउने त यी विषयहरू जोडिएको छ। र यसमा नसक्ने यहाँका उत्पादनहरूको, यहाँका हाम्रो व्यापारीहरूको, उद्यमीहरूको संरक्षण नगर्ने, अरू चाहिँ विदेशी चाहिँ व्यापारीहरूको अथवा उद्यमीहरूको संरक्षण गर्ने नीति भयो भने चाहिँ त्यसले हामी समृद्ध हुन सक्दैनौँ। चाहिँ कैयन त्रुटिहरू हाम्रो चाहिँ यो व्यापार नीतिहरूमा, हाम्रो वाणिज्य नीतिहरूमा हामीले सोच्नुपर्नेछ कि हाम्रो यो राष्ट्रको उत्पादनहरूको संरक्षण गर्ने, यहाँको वाणिज्यहरूको संरक्षण गरेर त्यसको विकास गर्ने हाम्रो अर्थनीति हुन जरुरी छ। त्यहाँ पनि हामीले अध्ययन गर्न जरुरी छ र त्यसलाई हामीले सच्याउने त्यही किसिमले हाम्रो नीतिहरूलाई पनि विकास गर्न जरुरी छ। त्यस कारणले त्यस किसिमका कानुनहरू, त्यस किसिमका नीतिहरू हामीले निर्माण नगरिकन अब यो देशको चाहिँ हामीले जुन अहिले व्यापारको कुरा गरिरहेका छौँ त्यसको हामी प्रवर्धन गर्न सक्दैनौँ, निकासीलाई हामीले प्रवर्धन गर्न सक्दैनौँ। चाहिँ हाम्रो नीति यस्तो हुने कि त्यसलाई आयातलाई चाहिँ प्रवर्धन गर्ने, अब चाहिँ निर्यातलाई चाहिँ प्रवर्धन गर्न नसक्ने चाहिँ नीति भयो भने हामीले जतिसुकै प्रयत्न गरेर पनि हामी समृद्ध हुन सक्दैनौँ। त्यस कारणले हाम्रो यी नीतिहरूमा पनि हामीले सोच्न जरुरी छ र होस् अथवा चाहिँ हाम्रो उत्पादन व्यवसायको सुरक्षा र स्थायित्वलाई पनि हामीले सुनिश्चित गर्न सकेनौँ भने पनि समृद्धि सम्भव छैन। त्यसकारणले सुरक्षा, स्थायित्व र सुशासन यो चाहिँ समृद्धि र विकासको निम्ति, सुखको निम्ति अर्को चाहिँ पूर्वाधार हो, चाहिँ एउटा महत्त्वपूर्ण अपरिहार्य भनौँ चाहिँ पूर्वाधार हो। यो बारेमा पनि यहाँ कुराहरू उठेका छन्। यहाँ चौकीहरूको कुरा उठेको छ, यहाँ दरबन्दीको कुरा पनि उठेको छ। यो जिल्लाको अथवा यो क्षेत्रको सुरक्षा, हाम्रो व्यापारहरूको, व्यवसायहरूको, यहाँको जनताहरूको, नागरिकहरूको सुरक्षालाई पनि राज्यले सुनिश्चित गर्न जरुरी छ, त्यसलाई सुदृढ गर्न जरुरी छ। त्यस कारणले हामीले हाम्रा सुरक्षा नीतिहरू अहिले हाम्रो निम्ति आन्तरिक सुरक्षा मुख्य हो गठन गर्दैछौँ। अब हामी सङ्घीयतामा प्रवेश गरेको हुनाले यो प्रदेशको प्रहरीको हामी छिटै नै समायोजन र त्यो गठन हामीले गर्दैछौँ। त्यसो गर्दाखेरि अब आगामी दिनहरूमा यहाँ आवश्यक मात्रामा चाहिँ यहाँ सुरक्षाकर्मीहरूको दरबन्दी हामी वृद्धि गर्नेछौँ। यही प्रदेशले नै चाहिँ सुरक्षाकर्मीहरूलाई चाहिँ यहाँ भर्ती गर्नेछ र चाहिँ यहाँको सुरक्षालाई ध्यानमा राखेर कति यहाँ दरबन्दी आवश्यक त्यति चाहिँ फेरि यहाँ दरबन्दी तय हुनेछ। यो प्रक्रिया पनि सुरु भइसकेको छ। यहाँ मित्रहरूले जो सुरक्षा सम्बन्धी जो कुराहरू उठाउनु भएको छ यसमा हाम्रो ध्यान गइरहेकै छ र यसलाई अझ हामी एउटा गति दिने हामी कोसिस गर्नेछौँ। र अहिले मैले धेरै कुराहरू गर्ने भन्दा पनि अब यहाँ मैले जे कुराहरू भने कि हाम्रो समृद्धि र सुखको निम्ति यी आधारभूत पूर्वाधारहरू, शर्तहरू, हामीले यी नियमहरूलाई ठिक ढङ्गले पालन गर्न सक्यौँ, हामीले यसलाई कार्यान्वयन गर्न सक्यौँ भने चाहिँ हामीले सोचेको समृद्धि र सुख त्यो हामी प्राप्त गर्न सकिन्छ।
उद्योग वाणिज्य सङ्घका अध्यक्षलाई अनुरोध गर्दै।
जनशक्ति अहिले एउटा ठुलो लगानी चाहिँ एउटा दक्ष जनशक्ति पैदा गर्नको निम्ति राष्ट्रहरूले चाहिँ लगानी गरिरहेका छन्। नयाँ नयाँ टेक्नोलोजीहरू चाहिँ, नयाँ नयाँ चाहिँ ज्ञानहरू चाहिँ आर्जन गर्ने चाहिँ र त्यसलाई चाहिँ उत्पादन र व्यापारमा चाहिँ त्यो ज्ञानहरूलाई प्रयोग गर्ने चाहिँ। त्यस कारणले अहिले जो आरएनडीमा चाहिँ जुन राष्ट्रहरूले जो समृद्धि हासिल गरेका छन् उनीहरूले यो रिसर्च एन्ड डेभलपमेन्ट भन्छ त्यसमा चाहिँ बढी लगानी गरिरहेका छन्। नयाँ नयाँ खोजहरू गर्ने टेक्नोलोजीहरूको चाहिँ अर्को प्रतिस्पर्धीहरूलाई चाहिँ उनीहरूलाई पछि पार्नको निम्ति र उनीहरूले चाहिँ एउटा सफल व्यवसाय गर्नको निम्ति उनीहरूले नयाँ नयाँ आविष्कार गर्नुपर्ने र अहिले यो आरएनडीमा चाहिँ बढीभन्दा बढी लगानी गरिरहेका छन्। पहिला अमेरिकाले गर्थ्यो, विश्वका सबै ब्रेनहरूलाई उसले किन्थ्यो र त्यहाँ नयाँ नयाँ आविष्कार उनीहरूले गर्थे चाहिँ। अहिले चाइनिजहरूले त्यो गरिरहेका छन्। अहिले चाइनिजहरूको विकासको पछाडिको एउटा कारण के छ भन्दाखेरि अब व्यापारमा कसरी गर्ने चाहिँ त्यो नयाँ नयाँ रिसर्चहरू उनीहरूले गरिरहेका हुन्छन्, नयाँ नयाँ टेक्नोलोजी उनीहरूले डेभलप गरिरहेका हुन्छन्। अहिले 5G का कुराहरू आएका छन्। त्यस कारण मार्केट कसरी चाहिँ लिने, बजार कसरी चाहिँ पुर्याउने आफ्नो माल भनेर त्यसको निम्ति रिसर्चमा पनि त्यतिकै चाहिँ ध्यान दिन जरुरी छ। चाहिँ आन्तरिक सुरक्षा र स्थायित्वलाई चाहिँ सुनिश्चित गर्ने कुराहरूमा अझ पनि राज्यले चाहिँ बढीभन्दा बढी पहल गरोस् भन्ने कुराहरू पनि यहाँ आएको छ। यस दिशामा पनि हामीले प्रयत्न गरिरहेका छौँ। यहाँ चौकीहरू स्थापना गर्ने, जीर्ण भवनहरू, कार्यालयहरू छैन हाम्रो प्रहरीहरूको निम्ति, उनीहरूको मनोबल उठाउने काम हामीले अझ पनि ठिक ढङ्गले गर्न सकिरहेका छैनौँ। त्यस कारणले हाम्रा सुरक्षाकर्मीहरूको मनोबल उठाउने, यहाँका प्रशासकहरूको जनतालाई सेवा प्रवाह गर्ने चाहिँ त्यो बिजनेसको सवालमा होस् अरू सवालहरूमा चाहिँ, त्यस कारण सेवा प्रवाहको कामहरूलाई पनि चाहिँ व्यवस्थित गर्ने कामहरू यो सुशासनसित त्यो जोडिएको छ चाहिँ यो कुराहरूलाई पनि हाम्रो समृद्धिसित जोडेर हामीले नयाँ ढङ्गले यसलाई व्यवस्थित गर्नुपर्ने आवश्यकता छ। र यस सन्दर्भमा यो सुरक्षाको सवालमा आज हामीले केही चौकीहरूको यहाँ भवन उद्घाटन पनि हामी गर्दैछौँ। यो दिशामा हामीले त्यति तीव्र गतिमा त होइन, अहिले मन्द गतिमा भए पनि यस दिशामा हामी अगाडि नै बढिरहेका छौँ। यहाँ जो चौकीहरू छन्, यहाँ दरबन्दी बढाउने कुराहरूमा पनि हाम्रो गम्भीर रूपमा ध्यान गएको छ। उसमा चाहिँ हामीले केही यहाँ दरबन्दीहरू हामीले वृद्धि गरेका छौँ, तर जति यहाँ दरबन्दी हो हुनुपर्ने हो त्यति यहाँ पर्याप्त छैन। त्यस कारण यो दरबन्दी बढाउने कुराहरूमा पनि निश्चय पनि हामीले ध्यान दिनेछौँ। र अब अहिले हामीले छिटै यो प्रहरी समायोजन हुँदैछ, प्रदेश प्रहरी आवश्यक चाहिँ आधार पूर्वाधार व्यवस्था भएन भने पनि हामीले बजारको खोज गरेर पनि हामी त्यहाँसम्म पुग्न सक्दैनौँ।
शहीद लखन थापा स्मृति पार्क पनि बनाएको छ।
हाम्रो अर्थनीति, हाम्रो व्यापार नीति पनि सही हुनुपर्छ। हामीले यहाँ समृद्धिलाई सहयोग गर्ने, त्यसलाई अगाडि बढाउने किसिमको हाम्रो व्यापार नीति हुनु पर्यो, वाणिज्य नीति हुनु पर्यो। सरकारले त्यस्तो किसिमको नीति तय गर्न सक्नु परेछ।
गृहमन्त्री रामबहादुर थापाज्यूलाई हार्दिक अनुरोध।
जुन एउटा हामीलाई व्यापार तथा निकासी प्रबन्धन केन्द्रबाट जुन एउटा सहयोग भई
अझ योभन्दा बढी गम्भीर रूपमा ध्यान दियोस् भन्ने कुरामा पनि यहाँहरूले जुन एउटा ध्यान आकर्षण गराउनु भएको छ, त्यसको निम्ति म धन्यवाद दिन चाहन्छु। र राज्यको तर्फबाट, माथि गृह मन्त्रालयको तर्फबाट सक्दो चाहिँ यहाँहरूको आवाजलाई सम्बोधन गर्ने हामीले पहल गर्नेछौँ, प्रयत्न गर्नेछौँ।